दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 2 गते, आज आइतबार। दर्शक महानुभावहरू, आज काग तिहार पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर भएको राजनीतिक घटनाक्रम, कुन कुन नेताहरूले कुन कुन नयाँ दल खोल्दैछन् त यसबारे विशेष रिपोर्ट। हर्क साम्पाङको अवस्था के छ, यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के गरिराखेका छन् र केपी शर्मा ओलीले किन सरकारलाई र जेनजी पुस्ताहरूलाई निकै लर्कालिराखेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमा उपस्थित भएका छौँ। आन्दोलनबाट भागेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलोपटक च्यासल पुगेर पक्राउ गर्न दिए चुनौती। 2007 सालदेखिको सम्पत्ति छानबिन गर्न गरे आग्रह। जेनजी आन्दोलनपछि पहिलोपटक पार्टी कार्यालय पुगेका ओलीले के के भने त यसबारे विशेष रिपोर्ट। आन्दोलनका नाममा आगो सल्काउने टिओबी कमान्डरको नागरिकता नक्कली भएको ठहर। नेपालभित्र म जहाँ जान्छु कुन लोकतन्त्रले मलाई थुन्छ हेर्छु भन्दै केपी शर्मा ओलीको सरकारलाई चुनौती। ओलीको चुनौती, 7 सालपछिका सबैको सम्पत्ति छानबिन गरौँ, म पनि तयार छु। नेता समात्ने हल्लाका बीच सुरक्षा नीतिबारे शीतल निवासमा गहन छलफल। दुवैतिर दबाव बढाउने सोचमा राष्ट्रपति रामचन्द्र पौडेल। आज काग तिहार के के गरी मनाइँदैछ त्यसबारे महत्त्वपूर्ण जानकारी। जेनजी एजेन्डामा पहिलो दल नेतृत्वदेखि एजेन्डासम्म रहस्यमय। विराज भट्टले के के गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। निर्वाचनको तयारीका लागि आइतबार सुरक्षा समितिको बैठक बस्दै केपी शर्मा ओलीको प्रश्न, केमा मुद्दा लगाउनुहुन्छ, रिस उठ्यो भन्दैमा मलाई थुन्न सक्नुहुन्छ भने थुन्नुहोस् भन्दै दिए ओलीले चुनौती। जेनजी युवाहरूलाई प्रचण्डको आग्रह, मित्र र दुश्मन को हो छुट्याउनुहोस्। अटोमेटिक गन र 1 लाख गोली लुटिएको छ। कैदी फरार छन्। फागुन 21मा चुनाव नहुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीमा सचिवालय विस्तार, थपिए 4 नेता, को को भए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। युएईमा हुने विश्वकप लिग 2 का श्रृङ्खलाका लागि 15 सदस्यीय टोली घोषणा। नयाँ पार्टी दर्ताको प्रक्रिया पूरा गर्न काठमाडौँ आए धरानका मेयर हर्क साम्पाङ राई। एनपिएलको ट्रफीलाई जानकी मन्दिरमा पूजापाठ गरी नगर परिक्रमा गरियो। दलसँग असन्तुष्ट देखिएको सेना बालेन्द्र शाहको भने पक्षमा। प्रत्यक्ष कार्यकारी बटम लाइन पूरा नभएसम्म ढुङ्गाना समूह चुनावमा सहभागी नहुने। दल दर्ताको शनागत गर्न काठमाडौँ आएका हर्कले भने एक्लै कुदेर नहुँदो रहेछ र दर्शक महानुभावहरू चुनावको विकल्प छैन भन्दै सेनाले के के भन्यो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा दर्शक महानुभावहरू महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि पहिलो पटक पार्टी कार्यालय पुगेर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झन चर्को स्वरमा सुनिएका छन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि केपी शर्मा ओलीले हिजो पहिलो पटक पार्टी कार्यालय पुगेका हुन्। जेनजी आन्दोलनको क्रममा 24 भदौमा भएको नेकपा एमालेको कार्यालयमा आगजानी र तोडफोड समेत भएको थियो। त्यसपछि नेकपा एमाले पार्टीको सचिवालय लगायतका बैठक समेत गुड्डे स्थित ओली निवासमै गरेको थियो। ललितपुरको एक होटलमा केन्द्रीय कमिटी बैठक सकिएको भोलिपल्ट नेकपा एमाले चियापान कार्यक्रम राखेको छ। अहिले च्यासलमा चियापान कार्यक्रम चलिरहेको समेत जानकारी प्राप्त भएको थियो। यता भने दर्शक महानुभावहरू च्यासल पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्न चुनौती समेत दिएका छन्। दर्शक महानुभावहरू, शनिबार बिहान 11 जना राजनीति शास्त्र तथा नागरिक समाजका अगुवासँग राष्ट्रपति रामचन्द्र पौडेलले भेटवार्ता गरेका थिए। जेनजी आन्दोलनपछि राजनीतिक अवस्था र सरकार गठनबारे उनीहरूलाई झन्डै 10 मिनेटमा आफ्नो धारणा सुनाएका रामचन्द्र पौडेलले ओली बाहेकका नेकपा एमालेका नेताहरू चुनावको पक्षमा रहेको सुनाएका थिए। तर केपी शर्मा ओलीका अभिव्यक्ति र नेकपा एमाले केन्द्रीय कमिटिले संसद पुनर्स्थापनाको मुद्दा उठाएको प्रति पौडेलले असन्तुष्टि जनाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले केपी ओलीप्रति गरेको गुनासोका 5 घण्टापछि झन् सर्को ओली सुनिएका हुन्। जेनजी आन्दोलनका क्रममा ध्वस्त भएको नेकपा एमालेको पार्टी कार्यालय च्यासल पहिलोपटक पुगेर ओलीले देशभरका कार्यकर्तालाई सरकार र प्रतिनिधि सभा विघटन विरुद्ध लाग्ने तयारीमा जुट्न समेत उनले निर्देशन दिएका हुन्। हुन त केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीको नाम लिएन न त गृहमन्त्री ओमप्रकाश अर्यालकै नाम लिए, तर उनीहरूप्रति निकै चर्किएर चुनौती समेत केपी शर्मा ओलीले दिएका छन्। चुनाव गराउन नसक्ने सरकार भनेर मात्रै केपी शर्मा ओलीले आलोचना गरेका छैनन्, पक्राउ गरेर देखाउन पनि उनले चुनौती दिएका छन्। सरकारका गृहमन्त्री अर्यालले बेला मौकामा ओलीप्रति कटाक्ष गर्दै पक्राउ गर्ने अभिव्यक्ति दिइरहेका बेला केपी शर्मा ओलीले च्यासलमा पुगेर भने दिनै पिक्से केपी शर्मा ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर देश बन्छ भन्दै उनले उल्टो प्रश्न गरेका हुन्। केमा मुद्दा लगाउनुहुन्छ र तपाईहरूलाई रिस उठ्यो भन्दैमा मुद्दा हाल्ने भन्दै केपी शर्मा ओली निकै आक्रोशित मुद्रामा देखिएका थिए। मुद्दा चलाएर देखाउन चुनौती दिएका केपी शर्मा ओलीले सम्पत्ति छानबिन गरेर देखाउन पनि चुनौती दिएका हुन्। जेनजी आन्दोलनका अगुवादेखि समाजका विभिन्न तबकाका व्यक्तिहरूले 2046 सालपछि उच्च तहमा पुगेका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने तर्क गरिरहेका छन्। खास गरी यो मुद्दा राजावादीहरूले बढ्ता उठाउने गरेको बताइएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही दिन अघि मात्रै केन्द्रीय कमिटिको बैठक सकेर भनेका थिए, 2046 सालपछि उच्च तहमा पुगेका नेता र तिनका आफन्तहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताइएको छ। दर्शक महानुभावहरू, अहिलेको सरकारका मन्त्रीहरूले पनि यो मुद्दालाई उठाउने गरेका छन्। त्यही आवाजबाट आक्रोशित बनेका केपी शर्मा ओलीले नेकपा एमाले कार्यकर्तामाझ भने 2007 सालपछिकै छानबिन गर्नुपर्ने भनेर पनि गरौँ, 2046 पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 2062-63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। पछिल्ला दिनमा चलेको नेपो बेबी अभियान विरुद्ध पनि चर्को सुनिएका छन्। सामाजिक सञ्जालमा यही अभियान चलाएर 23 भदौमा जेनजी सडकमा ओर्लिएका थिए। त्यही आन्दोलनको कारणले केपी शर्मा ओली सत्ताच्युत भएका थिए। तर केपी शर्मा ओलीले नेपो बेबी ट्रेडको आलोचना गर्दै भने, के बेबी अरे नेपो बेबी, अब त्यो बच्चाको के दोष? बाउआमाले प्यारो गरे होलान्, माया गरे होलान्, मुहाई खाएका होलान्, काख लिएका होलान्, काक्रोमा राखेर हल्लाएका होलान्, कोक्रामा राखेर हल्लाएका होलान्, झुलाएका होलान्, सरसफाई गरिदिए होलान्, बुम बुममा राखिदिएका होलान्, सधैँ थप्पड हानेर रुवाइदिनु पर्ने कि के गर्नुपर्ने थियो त्यसलाई भनेर केपी शर्मा ओलीले दर्शक महानुभावहरू झन् लर्कारेका थिए। त्यो त होइन होला, बाउ आमाले माया गरेर हुर्काए नेपे बेबी भनेर उनले निकै दर्शक महानुभावहरू आक्रोशित मुद्रामा यो भनेका छन्। ओलीले जेनजीहरूले उठाएको नेपो बेबी अभियानलाई जसरी सार्वजनिक रूपमा उडाए त्यसरी नै मिटु अभियानको पनि व्यङ्ग्य गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता आन्दोलनका नाममा आगो सल्काउने टिओबी कमान्डरको नागरिकता नक्कली भएको ठहर भएको छ। मलाई मेरो देश फिर्ताले भन्ने चर्को नारा लगाउँदै जेनजी प्रदर्शन र विधिवंशको क्रममा टिओबी अर्थात् टिबेटियन ओरिजिनल ब्लड लेखिएको कालो ज्याकेट लगाएर सरकार ढल्न तोडफोड तथा संलग्न जेनजी दावा लामाङको नागरिकता नक्कली भएको ठहर गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 कार्यालयमा शनिबारका दिन जन्मदर्ता गरेर उनलाई नागरिकता सिफारिस गरिएको थियो। उक्त सिफारिस फर्जी ठहरिएको रिपोर्ट प्रहरीले भर्खरै प्राप्त गरेको जानकारी प्राप्त भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जन्मिएको 10 वर्षपछि 2063 साल चैत 10 गते शनिबारको नक्कली जन्मदर्ताका आधारमा बनाइएको नक्कली नागरिकताको सिफारिस जनाउने डन्डा भदौ 24 को आगलागीमा डढाइएको छ। तर काठमाडौँ महानगरपालिकाले सो सिफारिस आफूले नगरेको पत्र काठमाडौँ प्रहरी परिसरलाई पठाएको बुझिएको छ। अर्थात् तेन्जिङलाई नागरिकता दिलाउन टेकिएको आधार नै गलत ठहरिएको छ। यसबारे सोद्धा उनले आमाले के कसरी सिफारिस बनाइदिनु भयो आफू जानकार नरहेको बताएका छन्। स्रोतका अनुसार तेन्जिनले सोही नागरिकताको आधारमा राष्ट्रिय परिचय पत्र र राहदानी समेत बनाइसकेका छन्। सोही राहदानी बोकेर उनी अस्ट्रेलिया जाने तयारीमा समेत रहेको जानकारी प्राप्त भएको छ। यसबाट नेपालमा लुकीछिपी बसेर कर्मचारीलाई घुस खुवाउँदै नेपाली नागरिकता फुत्काउने र छिमेकी विरोधी गतिविधि सञ्चालन गर्ने मात्र नभई शरण दिने देशमै विधिवंश मचाउन उपद्रो पात्रहरू नेपालभित्रै हजारौंको संख्यामा रहेको तिनीहरूबाट कोही पनि सुरक्षित नरहेको प्रमाणित भएको समेत बताइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, नेपालमा जेनजीको निकै ठुलो आन्दोलन भएपछि जेनजीको पहिलो दल यति बेला नेतृत्वदेखि एजेन्डासम्म भने रहस्यमय देखिएको छ। जेनजी आन्दोलनबाट उधाएका युवा मिराज ढुङ्गनाले दल खोल्ने जानकारी गराउनै हिजो शनिबार काठमाडौँ नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा पत्रकार सम्मेलन आयोजना गरेका थिए। आन्दोलनको म्यान्डेट अनुसार संसद विघटन गरी जेनजी प्रतिनिधिकै प्रस्तावमा अन्तरिम सरकार गठन गरी नयाँ निर्वाचन घोषणा भएकै बेला जेनजी युवाका तर्फबाट राजनीतिक दल घोषणा भएको औपचारिक जानकारी गराउने ढुङ्गना समूह पहिलो समूह ढुङ्गना नै हो। दर्शक महानुभावहरू, यसैबीच ढुङ्गना समूहले पत्रकार सम्मेलन मार्फत दल घोषणा तयारी गरेको जानकारी दिएको हो। जेनजीको साझा दल निर्माण तयारी भएको बताएका ढुङ्गनाले पत्रकार सम्मेलनमा दलको विषयमा भने केही बताएनन्। आफूहरू निर्वाचनमा जाने उद्देश्यका लागि भन्दा पनि शक्ति सङ्गठित गर्न दल खोल्न लागेको उनले प्रश्न पारेका छन्। आफ्ना बटम लाइनका रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी र देशमा रहेका विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउनुपर्ने माग पूरा नभई निर्वाचनमा नजाने ढुङ्गनाले प्रश्न पारेका छन्। हामीले राजनीतिक दल खोल्नुको अर्थ निर्वाचनमा जानु भनेर कदापि होइन, यो क्लियर होस् उनले भनेका छन्। आन्दोलनपछिको हुलमुल मात्रै भएर परिवर्तनकारी शक्तिहरूको क्षयीकरण हुने र देश विकास हुँदैन। शक्ति सङ्गठित गर्न कि त एनजिओ कि त राजनीतिक दल नै खोल्नुपर्ने भएकाले दल खोलेर सङ्गठित शक्तिलाई मागमा केन्द्रित गर्ने हाम्रो योजना भएकोले बताएका थिए। जेनजी आन्दोलनका विषयमा बोल्दै ढुङ्गनाले भने आन्दोलन जेनजीले आह्वान गरेका हुन्। पहिलो दिन जेनजी मात्रै भए पनि दोस्रो दिन सबै नेपाली आउनु भएको थियो। यो पार्टी पनि हाम्रै हो, हाम्रो मात्रै हुने होइन, सबैजनालाई आउनुहोस् भन्छु। हाम्रो छाता ठुलो छ। जेनजी आन्दोलन एउटा नयाँ क्रान्ति भएको उनले दावी गरेका छन्। दावी गर्दै ढुङ्गनाले क्रान्तिका उपलब्धि जोगाउने सबै लाग्नुपर्नेमा समेत उनले जोड दिएका छन्। सबै जेनजी समूहलाई सङ्गठित भएर अगाडि बढ्न उनले आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुनसुकै क्रान्तिमा आफ्नो मित्र शक्ति र दुश्मन शक्ति छुट्याउन नसक्दा बलिदानका उपलब्धिहरूलाई संस्थागत गर्न नसकिने उल्लेख गर्दै आफ्नो मित्र चिन्न उनले आग्रह गरेका छन्। जेनजी युवाहरूलाई प्रचण्डले आग्रह गर्दै मित्र र दुश्मन छुट्याउन उनले अपिल गरेका छन्। शनिबार नेकपा माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा अखिल नेपाल ट्रेड युनियन महासंघद्वारा आयोजित शुभ दीपावली नेपाल सम्बत र छठ पर्वको अवसरमा चियापान तथा शुभकामना आदान प्रदान गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले जेनजी युवाहरूलाई भने, तपाईँहरू आफ्नो मित्र को हो दुश्मन को हो छुट्याउनुहोला। हामीलाई पनि पहिल्यै आतंककारी भनिएको थियो। जनताको हक हित र अधिकारका लागि लड्नेहरूलाई आतंककारी भन्ने प्रवृत्ति यस अघि पनि रहँदै आएको उल्लेख गर्दै संयोजक प्रचण्डले भने, एउटा विचारले भन्छ तपाईँहरूको आन्दोलनलाई आतंककारी, यो त हामीलाई पनि भनिएको थियो। उत्पीडन वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको हकमा लड्दा हामीलाई आतंककारी भनिएको थियो। आज फेरि तपाईँहरूलाई पनि त्यस्तै शब्दमा व्याख्या गरिएको छ। यस्तो प्रवृत्तिबाट सतर्क हुन जरुरी रहेको नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले थप भने, क्रान्तिमा सबैभन्दा महत्त्वपूर्ण के हो भने आफ्नो मित्र र शत्रु छुट्याउन जान्नुहोला। जसले तपाईँहरूलाई माया गर्छ, साथ दिन्छ, उसलाई चिन्न सक्नु पर्दछ। दुश्मनलाई साथी ठानियो भने क्रान्ति असफल हुने प्रचण्डले बताएका छन्। देशको समसामयिक राजनीतिक सङ्कट समाधान गर्न सबै राष्ट्रवादी, लोकतान्त्रिक र क्रान्तिकारी शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता औँलाएका छन्। संयोजक प्रचण्डले भने, हामी यति बेला अत्यन्त जटिल परिस्थितिबाट गुज्रिरहेका छौँ। संविधान र लोकतन्त्र जोगाउने अहिलेको सबैभन्दा सहज, समावेशी र राष्ट्रिय हितको विकल्प भनेकै आगामी माघ 21 गते तोकिएको निर्वाचन हो। यसलाई सफल पार्न सबै दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार लगायत सबै पक्षको एकबद्धता आवश्यक रहेको प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय विस्तार भएको छ। पार्टी विधानको धारा 26 मा भएको व्यवस्था अनुसार सभापति रवि लामिछानेले सचिवालयमा 4 जना सदस्य मनोनित गरेका छन्। सभापतिको मनोनित गरेको उक्त निर्णय शनिबार बसेको पार्टी केन्द्रीय कार्यालय समितिको भर्चुअल समितिको बैठकमा प्रस्तुत भएको छ। थप हुने सदस्यहरूमा सोभिता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाल रहेका छन्। उनीहरू 4 जना नै गत निर्वाचनमा प्रत्यक्ष निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा 25 जनासम्मको पार्टी सचिवालय गठन गर्न सकिने व्यवस्था रहेको छ। सही व्यवस्थालाई टेकेर सचिवालय विस्तार गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतले जानकारी दिएको छ। पार्टी सचिवालयको गठन पार्टी सभापतिले आफूसहित निर्वाचन पदाधिकारीहरू, कोषाध्यक्ष, प्रवक्ता र बाँकी सदस्यहरू केन्द्रीय समितिबाट सभापतिले मनोनित गरी 25 जनासम्मको पार्टी सचिवालय गठन गरी केन्द्रीय समितिमा जानकारी दिनुपर्ने विधानमा भनिएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीमा 10 जना सचिवालय सदस्य थिए, अब भने 14 जनाको सचिवालय बनेको जानकारी प्राप्त भएको छ। आवश्यकताका अनुसार सभापतिले अन्य सदस्यहरू पनि सचिवालयमा थप्न सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विश्वकप लिग 2 का श्रृङ्खलाका लागि 15 सदस्यीय नेपाली टोली घोषणा गरिएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएई र अमेरिकासँगको एक दिवसीय श्रृङ्खलाका लागि नेपाली टोली घोषणा भएको छ। शनिबार नेपाल क्रिकेट सङ्घ क्यानले फेसबुक मार्फत युएईमा हुने श्रृङ्खलाका लागि 15 सदस्यीय टोली सार्वजनिक गरेका हुन्। T20 राष्ट्रिय टोलीबाट 3 खेलाडी फेरिएका छन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले सन्दीप जोरा, लोकेश बम र मोहम्मद आदिल आलमलाई प्रतिस्थापन गर्दै अनिल शाह, भीम सार्की र साहब आलमलाई टोलीमा बोलाएका छन्। नेपालले पहिलो खेल 26 अक्टोबरमा अमेरिकासँग खेल्नेछ भने 30 अक्टोबरमा युएईसँग, 1 नोभेम्बरमा अमेरिका अनि 5 नोभेम्बरमा युएईसँग खेल्ने बताइएको छ। नेपाली टोलीमा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह एरी उपकप्तान, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, अनिल शाह, आरिफ शेख, भीम सार्की, गुलसन झा, साहब आलम रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच आज काग तिहार, देशभर कागलाई खाना खुवाएर तिहार मनाइँदैछ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई पूजा आराधना गरी मिठो खाना दिई खुसी पार्ने गरिने नेपालीहरूको चलन रहेको छ। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठा परिकार दिई मनाइँदैछ। बिहान सूर्योदय कालमा त्रयोदशी परेको छ, त्यसैले शास्त्र सम्मत रूपमा आज आइतबारलाई यो पर्व मनाउनु पर्ने निर्णय गरिएको नेपाल पञ्चक निर्णायक विकास समितिका अध्यक्ष प्रा शम्भुप्रसाद ढकालले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई काग तिहारको हार्दिक मङ्गलमय शुभकामना छ। दर्शक महानुभावहरू, नेपालीहरूको महान चाड समेत रहेको तिहार पनि नजिकै छ, त्यसको पनि हार्दिक मङ्गलमय शुभकामना छ। यमराजले लेख लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधिमा समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, नेपालभित्र म जहाँ भए पनि जान्छु, कुन लोकतन्त्रले मलाई थुन्छ भन्दै केपी शर्मा ओलीले अहिलेको सरकारलाई चुनौती दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई काठमाडौँ उपत्यका बाहिर जान रोक लगाएकोमा कडा आपत्ति जनाएका छन्। उनले नेपालको जुनसुकै स्थानमा जाने आफ्नो अधिकार रहेको भन्दै कुनै पनि मौखिक आदेशले रोक्न नसक्ने चुनौती दिएका छन्। शनिबार च्यासोल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित चियापान कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले भने, चुनाव गराउने कुरा गर्छन् तर झापा मेरा घर जलाइयो। ओलीले भनेका छन्, मलाई जान दिँदैन, साङ्गा काटेर बाहिर निस्कन नपाउने रे। उनले प्रश्न गर्दै भने, म नेपालको सीमाभित्र जति बेला आवश्यक छ त्यति बेला जान्छु, कुन कानुनले मलाई रोक्छ र कुन लोकतन्त्रले मलाई थुन्छ, जथाभावी र मनपरी गर्ने हो भन्दै उनले निकै आक्रोश हुँदै प्रश्न गरेका छन्। ओलीले मौखिक आदेशको आधारमा दलका नेतालाई रोकेर चुनाव गराउने सरकारी दमन कदमको आलोचना समेत गरेका छन्। उनले भने, मौखिक आदेशले जे पनि गर्ने भन्दै प्रश्न गरेका छन्। दलहरूलाई चुनावमा जान नदिने अनि फागुन 21मा चुनाव गर्ने अरू यो कस्तो लोकतन्त्र हो? उनले भनेका छन्। उनले आफूहरू जेलमा बसेर देशभित्रै सङ्घर्ष गरेको स्मरण गर्दै भनेका छन्, हामी कमजोर र हार मान्ने होइनौँ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब सडकमै उत्रिने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सेनाले दिएको अपडेट अनुसार परिस्थिति सामान्य भएपछि 41 स्थानबाट सेना फिर्ता भएको छ। अझै 21 स्थानमा भने तैनात भएको सेनाले बताएको छ। जेनजी प्रदर्शनपछि 62वटा कारागार र महत्त्वपूर्ण संरचनाको सुरक्षामा खटिएको नेपाली सेनाको फौज स्थिति सामान्य हुँदै गएपछि 41 स्थानबाट फिर्ता भएको बताइएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनपछि उत्पन्न परिस्थितिमा उपत्यकाभित्र 5 र उपत्यका बाहिर 57 गरी कुल 62वटा कारागार तथा महत्त्वपूर्ण संरचनाको सुरक्षार्थ सेना खटिएको थियो। सुरक्षा चुनौतीलाई ध्यानमा राखी अझै पनि 21 स्थानमा फौज तैनात भइरहेको सेनाले जानकारी दिएको छ। यसैबीच प्रदर्शनबाट सिर्जित आगजनी, तोडफोड र दङ्गा जस्तो अप्ठ्यारो परिस्थितिमा 6 देखि 8 घण्टाको तैनातमा उक्त अवस्था नियन्त्रणमा ल्याउन सफल भएको सेनाका उपरथी एवं युद्ध कार्य महानिर्देशक अनुपजङ थापाले जानकारी दिएका छन्। उनले भने अत्यन्त चुनौतीपूर्ण अवस्थामा शून्य मानवीय क्षतिका साथ 100% उद्धार गर्न सफल भएका छौँ हामी सेनाहरू, तर राजनीतिक दलहरूले हामीलाई किचलो बनाउन खोजिराखेका छन्, जसका कारण अत्यावश्यक सेना तथा वस्तुको प्रवाह तत्कालै सहयोग पुगेको छ। सिंहदरबारको मुख्य भवनमा आगजनी भए तापनि सेनाको पहलबाट त्यहाँभित्रका रणनीतिक महत्व कागजातहरूको राष्ट्रिय सुरक्षा परिषद, रक्षा मन्त्रालय र अर्थ मन्त्रालयको डाटा सेन्टर आगजनीबाट जोगाउन सफल भएको उपरथी थापाले जानकारी दिएका छन्। मुलुकको समग्र सुरक्षा अवस्थाको जिम्मेवारी सम्हालेपछि नेपाली सेनाले सञ्चालनमा ल्याएको हटलाइनमा प्राप्त चोरी, लुटपाट र आगजनी जस्ता गुनासोको तत्काल सम्बोधन गरी सुरक्षाको प्रत्याभूति दिइएको समेत सेनाले बताएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आक्रमण गर्ने उद्देश्यका साथ भेला भएका करिब 2000 जना प्रदर्शनकारीहरूलाई रोकी भदौ 25 गतेदेखि नै विमानस्थल पूर्ण रूपमा सञ्चालन गरिएको थियो। महानिर्देशक थापाले भनेका छन्, विमानस्थलमा फँसेका विदेशी पर्यटकको समेत यथोचित सुरक्षा गरिएको थियो। साथै उपत्यकामा रहेका विभिन्न कूटनीतिक नियोग तथा विदेशी नागरिकहरूको सुरक्षा व्यवस्थाको प्रबन्धन मिलाइएको नेपाली सेनाले बताएको छ। यसअघि पहिलो चरणमा सिंहदरबारभित्र प्रवेश गरेका प्रदर्शनकारीहरूलाई सेनाले रोक्न सफल भए पनि ठूलो संख्यामा थपिएको भिडलाई रोक्न घातक हतियारको प्रयोग गर्नुपर्ने अवस्था भएकाले त्यसबाट हुन सक्ने मानवीय क्षति रोक्न विशेष सचेतना अपनाइएको भन्दै सेनाले स्पष्टीकरण दिएको छ। अझै पनि दर्शक महानुभावहरू, परिस्थिति सामान्य भएपछि 41 स्थानबाट सेना फिर्ता भएको छ भने अझै 21 स्थानमा भने तैनात सेना रहेको सेनाले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ढुङ्गानाले राजनीतिक दल खोल्ने लागेको जानकारी दिएका छन्। उनले निर्वाचनमा भाग लिनका लागि मात्रै दल खोल्न लागेको दावी गर्दै आफ्नो बटम लाइन सरकारले पूरा नगरेसम्म निर्वाचनमा भाग नलिने बताएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी आफ्नो प्रमुख मुद्दा रहेको उनको भनाइरहेको छ। उनले जेनजी अभियन्ताहरूलाई एकजुट भएर सङ्गठित रूपमा अगाडि बढ्नका लागि नयाँ दल खोल्न लागि समेत स्पष्ट पारेका छन्। ढुङ्गानाले भने बटम लाइन पूरा नभई हामी चुनावमा जानु तयार छैनौँ। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा भने भएको हाम्रो one of the bottom line हो, यसलाई सुन्नै पर्दछ, यो बिना कतै पनि जानेवाला छैनौँ। उनले पार्टी खोल्नुको अर्थ चुनाव लड्न नभएको जिकिर गर्दै सङ्गठित भएर अगाडि बढ्नका लागि निर्देशन कसैले दिने भन्ने स्पष्टताका लागि यो कदम चालिएको बताएका छन्। हामीले राजनीतिक पार्टी खोल्नुको अर्थ निर्वाचनमा जानु कदापि होइन, यो प्रश्न होस्। आधिकारिक हुनलाई भिड भएर मात्रै त देश विकास हुँदैन, मिराजले भनेका छन्। आधिकारिक त हामी हुनु पर्यो कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासका लागि, कि त राजनीतिक दल खोल्नु पर्यो, त्यो बाहेक त हुल मात्रैमा हुन्छ, उनले थप भनेका छन्। नयाँ दलको नाम भने सबैसँगको छलफलपछि उनले टुङ्गाउने जानकारी दिएका छन्। तर दर्शक महानुभावहरू, उनले पार्टी खोल्ने घोषणा गरे लगत्तै त्यहाँ निकै ठुलो हङ्गामा मचिएको थियो। शहीद परिवारका आफन्तहरूले पनि धेरै मागहरू लिएर प्ले कार्डसहित विरोध गरिराखेका थिए र अरू साथीहरूले पनि दर्शक महानुभावहरू विरोध गरेको देखाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सबै राजनीतिक दलहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आक्रोशित भएका छन्। यसैबीच निर्वाचनमा नजाने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घोषणाप्रति राष्ट्रपति रामचन्द्र पौडेलले पनि असन्तुष्टि जनाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचनमा नजाने घोषणाप्रति असन्तुष्ट भएका छन्। शनिबार बौद्धिक समुदायका अगुवाहरूसँगको छलफलका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार गरेको घोषणाप्रति असन्तुष्ट व्यक्त गरेका हुन्। निवर्तमान प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले शुक्रबार एमाले केन्द्रीय समितिको बैठकको समापनमा नेकपा एमाले निर्वाचनमा नजाने दिएको अभिव्यक्तिप्रति चित्त नबुझेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले असन्तुष्टि जनाएको छलफलमा एक सहभागीले जानकारी दिएका छन्। उनले भने एमालेको भूमिकाबारे एकछिन छलफल भयो। शीतल निवासमा भएको छलफलमा सहभागी एक अगुवाले भनेका छन्, राष्ट्रपतिज्यू नेकपा एमालेको हिजोको निर्णयबाट असन्तुष्ट हुनुहुन्थ्यो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बाहेकका नेताहरूले राष्ट्रपतिसँगको भेटमा निर्वाचनमा जानुपर्ने धारणा राखेको जानकारी आफूहरूलाई दिएको अगुवाले बताएका हुन्। यसैबीच एमाले अध्यक्ष बाहेकका नेताहरूसँग राष्ट्रपतिले भेट्नु भएको रहेछ। उहाँहरूले निर्वाचनमै जानुपर्दछ भन्ने कुरा राख्नु भएको रहेछ। ती अगुवाले बताएका छन्, राष्ट्रपति रामचन्द्र पौडेलले ओलीकै सिफारिसमा आफूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको पछि पनि छलफलका क्रममा बताएको जानकारी प्राप्त भएको छ। त्यसैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध राष्ट्रपति रामचन्द्र पौडेल लगायतका राजनीतिक दलहरू पनि असन्तुष्ट र आक्रोशित बनेको बुझिएको छ। यता भने भयरहित वातावरणमा निर्वाचन हुन्छ भन्ने विश्वास दिलाउन सरकार र सुरक्षा निकायहरूलाई राष्ट्रपतिले निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भयरहित वातावरण, स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्नेमा विश्वास राजनीतिक दल र आम नागरिकहरूलाई गराउन सरकार र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा शनिबार अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्रीहरू समेतको सहभागितामा भएको छलफलमा चारै सुरक्षा निकायका प्रमुखहरूलाई पौडेलले यस्तो निर्देशन दिएको जानकारी दिएको छ। उनले शान्ति सुरक्षा कायम गर्न भयरहित वातावरणमा निर्वाचन गराउनु पर्ने र सुरक्षा निकायहरूले बोल्डली रूपमा प्रस्तुत हुनुपर्ने निर्देशन दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 24 गते लुटिएका हतियार र भागेका कैदीबन्दी सबैलाई अविलम्ब फिर्ता गर्न पनि आग्रह गरेका छन्। अन्तरिम सरकारमा प्रधानमन्त्री सुशीला कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारको कुनै पनि कसुर बाँकी नराख्ने समेत बताइएको जानकारी प्राप्त भएको छ।